के हो यो? होटलको नाम पनि छैन त हौ। रेणुका होटेल, रेणुका होटेल बर्दिवासमा हामी खाजा खान जाँदैछौँ।
काठमाडौँ हिँडेको।
हामी चाहिँ कता हिँडेको त भनिदिनु?
काठमाडौँ।
हामी काठमाडौँ हिँडेको। अहिले चाहिँ अब यहाँ बर्दिवासबाट हामी अब सिन्धुलीको बाटो हुँदै काठमाडौँ जाने भएकोले अब भोक लागेको साथीहरू हामीलाई, अब हामीले खाजा खानुपर्ने हुन्छ यहाँ। कता यता उता हौ?
उता।
रेणुका होटल, सीता होटल दुईतिर त हौ।
चना अन्डा।
चना अन्डा। चना अन्डा खाएर निस्किरहेको छौँ। अब हाम्रो घर यहाँ छ साथीहरू होइन, हामी आज रमाइलो गर्दै जाने हो दाजुभाइ। बाक्लो नि त गाडी। साथीहरू यता बर्दिवासबाट उकालो लागिसकेको छु मैले। अब 4-5 घन्टामा चाहिँ, 4-5 घन्टा त काठमाडौँ पुग्छ होला नि।
हजुर।
अहिले चाहिँ हामी यता सिन्धुलीतिर आइपुग्नु लागेको छौँ।
सिन्धुली आइपुग्यौँ।
सिन्धुली आइपुग्यौँ हामी चाहिँ अहिले। अब आज चाहिँ हामी चाहिँ धरानबाट काठमाडौँ जाँदैछौँ। आज चाहिँ हामी ड्राइभर दाइ चाहिँ निदाउने कुरो भएन होइन, ड्राइभर दाइ निदाइहाल्दाखेरि गिद्दी भइहाल्छ। म चाहिँ जहिले जहिले होइन काठमाडौँ जाँदाखेरि चाहिँ हायसमा जाने गर्थेँ, आज चाहिँ दाइको गाडीमा जाँदैछु। अरू बेला चाहिँ जहिले म चाहिँ सुतेर जान्थेँ, आज चाहिँ नसुतिकन काठमाडौँ पुगौँ भनेको साथीहरू होइन। हेरौँ के हुन्छ अब बाटोमा। र अहिले चाहिँ तपाईँहरूले यहाँ सिन्धुलीको सिन देख्न सक्नुहुन्छ यता। सिन्धुली बजार गाई, सिन्धुली बजार। बालेन दाईको चस्मा। आज चाहिँ हामी काठमाडौँ गएर बालेन दाईलाई भेट्छौँ त, भेट्दैन होला। भेट्नै पर्ने हुन्छ, बालेन दाईलाई भेट्नै पर्ने हुन्छ हामीले होइन। उहाँको चाहिँ नि कामहरूलाई चाहिँ हामीले त्यहाँ गएर यसो हेर्नुपर्ने हुन्छ के कस्तो हुँदो रहेछ भनेर। ऊ त्यो अगाडि गाडीले अघिदेखि हामीलाई टपेको टपेको छ साथीहरू, हामी कतिखेर टप्छौँ थाहा भएन होइन। हाम्रो दाइले ढाँट्नै हुन्न, अघिदेखि त्यो गाडीले हामीलाई छोडेकै छैन, अगाडि जानै दिएको छैन। अहिले चाहिँ हामी यता सिन्धुली गढी आइसकेको छौँ। अब सिन्धुली गढीबाट ठाडो उकालो खाना खाने ठाउँ होटलै होटल छ यता साथीहरू। यता चाहिँ हायसहरूले चाहिँ खाना खानु ठाउँ, यो चाहिँ सानो गाडी जति सबै खाना खाने ठाउँ यही हो। हामीलाई चाहिँ त्यहाँ पुरा महँगो ठाउँमा खाना खुवाउँछ होइन, त्यसरी उनीहरूले चाहिँ पुरा फ्रीमा खाइदिरहेको हुन्छ त्यो हायसको ड्राइभरहरूले पैसा लिएर, त्यो पनि कमिसनमा। अझ हामीलाई प्यासेन्जर लगे बराबर कमिसन खान्छ तिनीहरूले। अझ हामीलाई पनि महँगो महँगो रेस्टुरेन्टहरूमा, महँगो महँगो होटलहरूमा लगेर खुवाउँछ। के भएको त्यो? अब चाहिँ हामी सिन्धुली गढीको उकालो लाग्दैछौँ। सो सिन इन्जोय गर्नु होला साथीहरू।
अहिले चाहिँ हामी फाइनल्ली सेल्फी डाँडामा आइसकेको छौँ र यहाँ चाहिँ अब अलिकति निस्केर चिसो तातो यहाँको फलफुलहरू एक दुईवटा चाख्नुपर्ने हुन्छ, फ्रीमा पायो भने त्यो पनि। हाम्रो दाइ चाहिँ निस्किसक्नु भएको छ र म पनि निस्किनु पर्ने हुन्छ अब यहाँ। बाहिरबाट तान्नुपर्ने हो दाइ। खोइ रेडियो बजायो भएन। मार्नु पऱ्यो नि त अनि यो लाउरे लाउरे भएर भएन। यहाँदेखि चाहिँ अब धुलिखेल लगभग 105 किलोमिटर रहेछ साथीहरू। हामी चाहिँ अब छिटो नै पुग्छौँ होला काठमाडौँ। हाम्रो यात्रा भनेको चाहिँ काठमाडौँसम्मको हो। दिदी यो जुस कसरी हो? जुस बनाउनुहुन्छ यसको? यो जुस, यसको जुस बनाउनुहुन्छ?
त्यो 250।
जुस बनाएर
गिलासको अर्को 100 रुपियाँ, हरियो चाहिँ 100 रुपियाँ गिलास।
एक गिलासको 250, एक गिलासको 250। सस्तो रहेछ त है।
अब यो विदेशबाट आउँछ कि अन्त अनि हामीलाई पनि सस्तै आएर हो।
सस्तो रहेछ त नि। यसको चाहिँ 100 रुपियाँ गिलास।
त्यो चाहिँ यहीँ लोकल फल हो नि त।
महँगो रहेछ त, खाने नखाने दाइ? महँगो रहेछ, नखानु मात्र। आमालाई चाहिँ चाखिदिनुपर्छ ल। चटपटे खाने, चटपटे
खाने
खानु त मन छैन।
मन छ भने खाँदा।
चटपटे पाउँछ त्यो चटपटे?
पाउँछ त।
चटपटे चाहिँ कति कतिको आउँछ नि?
50को कति गरिदिनु भन्नु त?
50को बनाइदिनु होला। त्योभन्दा कमको चाहिँ आउँदैन? म एक्लै खाने, म धेरै खाइसक्दिनँ फेरि।
एक्लै?
एक्लै, दाइ नखाने अरे।
30 रुपियाँ गरिदिनु।
हुन्छ, बनाइदिनु न। पिरो धेरै नलाइदिनु ल। अमिलो पनि ठिक्क मात्र। हाम्रो 30 रुपियाँको चटपटे आइसकेको छ यहाँ। कमलाले नि के भन्छ, कमलाले नि खान्छु भन्छ कि क्या हो। यो ठाउँलाई के भन्छ दिदी?
सेल्फी डाँडा।
ए, सेल्फी डाँडामा ब्याक क्यामेराबाट फोटो खिचेर भन नि त बहिनी। अनि मेरो चस्मा यहाँ राख्नुपर्ने हुन्छ, यहाँ एकदम अडाएर हराउन सक्छ यो चस्मा, हरायो भने त के हुन्छ। कस्तो छ चटपटे? चटपटेको रिभ्यू भनिदिनु त एक दुईवटा। सो हामी चाहिँ अहिले सेल्फी डाँडामा चाहिँ खाजासाजा खाएर, खाजामा चाहिँ चटपटे खायौँ। चटपटे खाएर चाहिँ अब हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ। अब हामी चाहिँ अब मेडिकिट मार्दै गयौँ है दाइसँग। साथीहरू, मेडिकिट भनेर त कसैले बुझ्दैन नि त, होइन दाइ? तपाईँ त बुझ्नुहुन्छ नि होला त, होइन? मेडिकिट मारेर अब हामी सेल्फी डाँडालाई टाटा बाई बाई खत्तम गरेर चाहिँ हामी जाँदैछौँ अब। टाटा बाई बाई सेल्फी डाँडा, फेरि भेटौँला है त। हाम्रो ल्याम दाइ हुनुहुन्छ यता। सो गाइज, अब धुलीखेलतिर भेटौँ ल। फाइनली गाइज, हामी चाहिँ काठमाडौँ आइसकेको छौँ। अहिले चाहिँ हामी धुलीखेल कटेर साँगा आइसकेको छौँ हामी चाहिँ अहिले। बल्ल बल्ल हामी लगभग राति कति बजीतिर हिँडेको है? राति 2 बजीतिर हिँडेको है?
1:30 बज्यो।
हामी राति 2 बजीतिर हिँडेको उता धरानबाट चाहिँ। अनि हामी आउँदा आउँदै बाटोमा चाहिँ एकदम अहिले दसैँले गर्दाखेरि चाहिँ गाडीहरू जाम थियो नि त, त्यही भएर अलिकति ढिलै भयो होइन। सो जे जस्तो भयो नि हामी चाहिँ सेफली काठमाडौँ आइपुगेको छौँ साथीहरू, यता हाम्रो दाइसँग होइन। फाइनली साथीहरू, म चाहिँ यता काठमाडौँ आइसकेको छु र अब चाहिँ तलतिर जडीबुटीमा भेना लिन आउनुभएको छ। सो म चाहिँ त्यता जाँदैछु र आजको भ्लग चाहिँ मैले यतिमा इन्ड गरेँ त। ल गाइस, भोलि भेटौँ ल।